मैले जानेको बताइदिन्छु, तपाईँहरूलाई फरक पर्दैन।
अँ।
बिनीमा तारानाथका छोरा कान्छाले यसलाई पढाए,
उम्, ए।
मैले जानेको कुरो है, अन्दाजको कुरो।
उम्, उम्।
तारानाथ कान्छाले चाहिँ
तारानाथ कान्छाले।
का छोरा कान्छाले,
छोरा कान्छाले
के नाम गरेको छोराको नाम चाहिँ?
नाम त बिर्सेँ है मैले, उनीहरू बाहुन हुन्,
के थरी हो?
बाहुन हुन्,
अँ।
रेग्मी बाहुन हुन्, हाम्रै दाजुभाइ हुन्, हो कि?
रेग्मी बाहुन। ए उहाँको परिवारमा एकजना लाटो दाई हुनुहुन्थ्यो अरे।
त उसलाई थाहा हुने भयो क्या,
ए।
ए ओ हो हो हो।
मास्टरलाई थाहा हुने भयो नि। यो स्कुल गएपछि त तारानाथको चाहिँ त्यहाँका यसका बालाई आमालाई सबैलाई लगेर काम पनि गरायो होला।
अँ अँ ए अँ
उनीहरूको 2 हल 3 हल गोरु थियो, हो कि?
हजुर हजुर हजुर
उनी ज्योतिषी पनि थिए।
हजुर हजुर।
उनका 4 भाइ हुन्, एउटा चाहिँ भन्नु पर्यो
ए भनेपछि उहाँहरूको आफ्नै जग्गा चाहिँ थिएन होला त्यहाँ
राजकुमारहरूको?
राजकुमारको उहाँको?
काम गर्न आएको होला उनीहरूको बाउबाजे।
उनीहरू कहाँ काम गर्न, हाजिरा काम गर्न आयो होला नि का,
ए।
ओ
नत्र त राई त
कुरा पनि भयो बाबु।
हो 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 हजुर हजुर।
यता कहाँबाट हुने र होइन?
राई त त्यहाँ त 2-3 घर छन् भन्थे तारानाथले।
अँ अँ
अनि यहाँ कामदार उहाँ त्यो खुवा भन्छौँ क्या हामीले त्यसलाई, त्यो खुवाको मान्छे उनलाई सघाउन जान्थे।
हजुर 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 हजुर।
अब त्यो चाहिँ कान्छाले तिनीको स्कुलमा पढाएका हुन्, त्यो मैले जान्दछु।
अँ हजुर।
अब यिनीहरू मध्येमा परे कि परेनन् त्यति बेलाका उन
अँ होइन, आजभन्दा अन्दाजी नि बुवा 2050
राजकुमारले कति सालमा भनेर थाहा भयो छैन?
45-50 साल को कुरा होला सायद।
त मेरो अन्दाजले तारानाथका चाहिँ छोरा कान्छाले यिनीहरूलाई पढाउन पर्छ,
हजुर बुवा, त्यति बेला चाहिँ कारानाथको छोरा कान्छा चाहिँ मास्टर थियो
मास्टर थियो त्यही स्कुलमा।
34-35 वर्ष भइसक्यो होला।
आजभन्दा 35-36 वर्ष अगाडि।
35-36 वर्ष।
35-36 वर्ष।
त्यो के स्कुल थियो बुवा, स्कुलको नाम?
त्यो पनि मलाई जानकारी भएन है।
ओ त्यो गाउँको नाम चाहिँ के छ?
त्यो कुलाचौर,
पुलचौर।
फुलचोर, फुलचोर,
कुलाचौर, कुलाचौर, कुलाचौर हो,
फुलचौर।
फुलचोर, फुलचोर, पुलचोर, पुल
कुलाचौर,
पुलाचौर।
र चोर, फुलचोर।
कुलाचौर।
त्यहाँ त्यो स्कुलदेखि अलिकति उता कस्तो थियो अरे, तपाईँलाई अलिअलि याद छ नि होइन?
स्कुलभन्दा उता, स्कुलबाट उता यस्तो
अँ
पाखो भिर भिर छ।
भिर पनि छ। स्कुलभन्दा अलिकति उता गएपछि त्यहाँ मान्छे उ गर्ने छ क्या, जलाउनेहरू।
मान्छे जलाउने ठाउँ?
जलाउने ठाउँ।
अब भिर पाएको छ, बाटो चाहिँ परबाट खनेर लगेको थिएँ, त्यहाँबाट चाहिँ भन्नु पऱ्यो चिप्लेटी, अनि त्यहाँबाट चाहिँ भन्नु पऱ्यो पुरानो गाउँ,
अँ ए अँ हजुर हजुर हजुर।
मगर गाउँ छ क्या ठुलो, त्यो चाहिँ जान्छ नि।
ओ हजुर।
अब त्यो चाहिँ त्यहाँ चाहिँ भन्नु पऱ्यो गएपछि तिनलाई तिमीहरूको भनाइअनुसार हामीले भन्ने त हो, जाने हो कुरो।
अँ हो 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 हजुर, त्यहाँ जानुभएको थियो बुवा?
हाम्रो चार घरभन्दा माथिपट्टि चाहिँ फेरि गाउँ छ,
केहरू बस्थ्यो?
गाउँ त त्यहाँ त छ्याप्पा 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 गाउँ त बसेकै छ नै।
त्यो मगरके बस्ती त्यो छ,
ए अँ
कुलाचौरको गाउँ झुप्प झुप्प सस्तै छ, सस्तै छ।
अँ अँ।
बा त्यो बेनीदेखि कति टाढा हो त्यो?
बिनीबाट धेरै टाढा पर्दैन बाबु,
हिँड्दै जाँदा कति जति होला नि?
अन्दाजै 1 घन्टा भनौँ न,
1 घन्टा हिँड्दा चाहिँ।
हिँड्दा चाहिँ?
हिँड्न चाहिँ 1 घन्टा।
बाइकमा त 15-20 मिनट।
सिधै उकालो छ कि कस्तो छ बुवा?
अब त्यतिखेर म हिँड्दाखेरि उकालै थियो, उकालै थियो।
उकालै थियो। त्यहाँ धान खेतीहरू गर्थे?
धान खेती प्रशस्त हो तल, माथि पाखो, अब तल चाहिँ भन्नु पऱ्यो
अँ हजुर। तल चाहिँ त्यो स्कुल आसपास?
आसपासमा त त्यो चाहिँ भन्नु पऱ्यो पाखो बारी हो।
ए पाखोबारी धान हुँदैन।
त्यहाँ धान।
ए भनेपछि उहाँले भनेको ठिकै रहेछ, हुँदैन उहाँको स्कुल।
हाम्रोतिर हुँदैन कि, मैले देखेको त छैन। मैले कोदो यो होइन मकैहरू चाहिँ थाहा छ कि,
थाहा छ?
ए, कोदो मकै थाहा छैन।
कोदो मकै थाहा छ।
त्यो
अरू केही सोध्नै पर्दैन बाबु, मैले जानेको कुरो यथार्थ।
हजुर।
म मेरो घर पाङ्गा हो, यहाँ अझ अघि हो, हो कि?
हजुर हजुर हजुर
म 47 सालमा आएको हो यहाँ।
हजुर हजुर।
यो घर यहाँदेखि उता तल पनि सबै कुरो छ।
ए हजुरकै घर हो?
मेरो यहाँ घर हो, अझ योदेखि पछि अर्को घर पनि छ।
हजुर हजुर हजुर।
मैले यहाँ चाहिँ भन्नु पऱ्यो यसको चाहिँ बिलाउन, यसको बिलाउन त त्यो तपाईँहरूले भन्दा म बाहुन छोरी, म बिहान पूजा चाहिँ पूजा आज पूजा गरेर खाने, मलाई चाहिँ मनाले छुयो, हो कि?
अँ उहाँको चाहिँ हो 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 भन्नु। हजुर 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 हजुर। ओहो हजुर।
तपाईँहरूको चाहिँ भन्नु त्यो चाहिँ टिकटक मैले सुनिराखेँ, सुनिराखेर अनि मैले आँखा देख्दैन, ल मैले अर्कालाई ल त यो मिडियाको नम्बर टिपेर हान्यौ त, फोन हान्यौ त भने।
हजुर हजुर। अह फोन हानिदेऊ त भन्नुभयो। हजुर।
अनि तपाईँ हामी बोलियो।
अह
अब यो त अब चाहिँ भन्नु छोरो 10 वर्षको भनेको होइन हो कि?
हो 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 हो।
अनि आइमाई चाहिँ यसले बिहा गरेको धादिङ हो कि?
धादिङ हो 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 हो।
धादिङ।
हजुर हजुर।
अब यो चाहिँ भन्नु पऱ्यो उहाँ मङ्गले बजार कहाँबाट भेटा, मङ्गलबारे उहाँबाट भेटाएर ल्याएको यसलाई।
हो हो मङ्गलबारे। हो हो हो। हजुर हजुर हजुर।
अब त्यसो भएपछि यो राई के राई हो यो,
हजुर हजुर। अब के राई हो त्यो पनि थाहा छैन।
त्यो पनि थाहा छैन।
राई मात्र थाहा छ।
जस्तो नि बुवा त्यति बेला राईहरू एक दुईजना आएका थिए।
यसो भयो, एउटा राई मैले यहाँ पारी 15-20 वर्ष बस्यो, अहिले 2 वर्ष भयो कता भयो है।
अँ
त्यसले म्याग्दीको मगर्नी बिहा गरेको थियो, अहिले कता गयो, टुरिस्टका भारी बोक्दो।
अँ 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 हजुर
उसको चाहिँ छोराछोरी
छोराछोरी पनि थिए,
थिए।
कतिजना थिए?
खै कति अब दुई तिनवटा थियो। मगर्नी हो त्यो, हामीले
अँ
मगरको तर्फबाट नि थियो?
मगर्नीको तर्फबाट थियो,
ए त्योभन्दा अरू
थियो है।
पूर्वको राई हो क्या त्यो, पूर्वको राई हो।
पूर्वकै राई। के नाम थियो?
कहाँतिर नाम त खै मलाई त्यति थाहा भएन, यकिन थाहा भएन।
ए यकिन थाहा भएन है बुवा। अह
र त्यो चाहिँ भन्नु पऱ्यो तारानाथको छोरा
कान्छा।
कान्छालाई सोधेपछि त्यो स्कुलमा पढाए,
हजुर।
त्यही स्कुल हो तर
तारानाथ।
भनेपछि हामी त्यो स्कुलमा गएर पत्ता लाग्छ उहाँको आफन्त।
होइन। उहाँ कान्छा पिन्सिङमा निक्ले होला नि अहिले त,
अह
कहाँ बस्नुहुन्छ उहाँ चाहिँ?
बिनी बजारमै बस्छन्।
बेनी बजारमै? हजुरसँग नम्बर छ उहाँको?
छैन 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 छैन।
बेनी बजार अब ठुलो होला, कहाँ बस्नुहुन्छ?
मैले म जाने जाते आते पनि
त्यहाँ पनि बेनी बजारै भन्छ।
माथि भन्दैन,
त्यो चाहिँ भिडियोले पक्कै पनि केही न केही पत्ता लाग्छ होला।
ए तल तल
तल यताबाट म्याग्दी खोलो आयो,
हजुर
बेनी त होइन नि, फेरि बेनी बजार हो त्यहाँ त।
यताबाट चाहिँ मुक्तिनाथबाट काली आयो, त्यो दोभानमा बजार छ।
हजुर हजुर।
अनि उनको चाहिँ भन्नु दाई चाहिँ भन्नु
दोकानमा बजार पनि थाहा पाउनु
यो वन कार्यालयका चाहिँ हाकिम हुन्, तिनी पनि त्यहीँ छन्।
जस्तो तारानाथको कान्छा छोरा टिचर शिक्षक अनि उहाँको
उहाँले भन्नुभयो सेम हो कि
हो,
त्यो सेम हो।
जेठा हुन् कि माइला चाहिँ वन कार्यालयको हाकिम
यस्तो आयो तल आएपछि अनि त्यहाँदेखि बजार त
वन कार्यालय। अँ
हो कि।
तल छ नि त, पुलहरू भएको।
ए राजकुमारको पनि कुरा सुन्नु न।
उहाँले भनेको जस्तो सही नै हो।
अघि म उताबाट आउँदाखेरि त मलाई त्यस्तै सँग लागेको, यस्तै छ कि पहाडै पहाड पोहोर यस्तै बेलामा त हामी गएको,
अँ ए
यस्तै समयमा हो।
यस्तै 4-5 बजी हुन्छ नि त्यो 4-5 बजीतिर आमा र बुवा झगडा भयो नि त।
तिमीले भनेको कुरो मेरो मनले टिप्यो त नि, म त 1000 फेर हिँडेँ नि त्यो बाटो त,
अँ
अनि त्यहाँदेखि यस्तै बेलामा चाहिँ हामी जिप
हो कि।
यस्तै पहाडै पहाड।
ओह्रालो ओह्रालो छ क्या अब दायाँ बायाँ,
चढेर चाहिँ अनि लिएर हिँडेको, त्यहाँबाट फेरि अर्को ठाउँ गएर अनि त्यहाँदेखि नाइट गाडी।
अन्त फेरि दायाँ बायाँ त्यहाँ वृक्षहरू बनाएर थियो। अब सल्लाहकारी बुढा वृक्ष पनि छन् क्या त्यहाँ।
हजुर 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 हजुर। त्यो बस्ती अब जस्तो उहाँको आमाले छोडेर गयो बुवा, अनि बुवाले नि बसाइ सरेपछि त्यहाँ पुरै जङ्गल भइसक्यो कि त्यो ठाउँ
अनि होइन बस्ती अरू अरू छन्
हजुर जानु हुँदाखेरि त्यहाँ ठाकलहरू थियो,
छन्?
थिए, किन भन्नु
थाकल भनेको कस्तो हो?
थाकल
थकाइलो भन्छ क्या,
ए थाकल।
ठाकल भनेको यत्रो यत्रो दाना फल्छ नि,
जङ्गलमा पाउने
थकाइलो काँडा हुन्छ नि, यसो भिनेरी हो क्या, मुला जस्तो हुन्छ क्या तान्दाखेरि, खाना
ए अँ हजुर हजुर हजुर। ओ खाना पनि मिल्छ होइन बुवा?
सल्लाहघारीमा हुन्छ नि,
नै मिल्छ
अँ
सल्लाहघारी त्यो ठाकल त्यसो भएर
सालघारीमा हुन्छ।
गर्मीको।
आउनुपर्छ क्या हामी बजार।
ए
ए
बुवा बुवा
सल्लाह घरी पनि छ बुवा त्यहाँ
हजुर
अब यी राजकुमार राईको सन्तान हामीले भेट्छौँ कि भेट्दैनौँ जस्तो लाग्छ तपाईँलाई?
भेट्छौ
भेटिन्छ?
कन्फर्म भेटिन्छ?
भेट्छौ। त्यहाँ मैले भने ठाउँमा तिमीहरू जानु पऱ्यो, मैले भनेको मान्छेसित सम्पर्क हुनु पऱ्यो।
हजुर हजुर हामी जान्छौँ बुवा, हामी जान्छौँ। हजुर हजुर।
पुलाचर जाओ, तारानाथका छोरा कान्छा तारानाथ अब
तारानाथ। हजुर। तारानाथ रेग्मी।
रेग्मी, तिनीहरूको अब सरुमाकममा ती अब पैसा कमाएपछि अहिले गाउँ छोडे होलान्, मन गएको पनि
तारानाथ रेग्मी। हजुर हजुर। जे भने बेनी बजारमा त भेट्न सकिन्छ नि त उहाँहरूलाई।
भेट्न सकिन्छ, भेट्न सकिन्छ। पत्तो लाग्छ, पत्तो लाग्छ।
पत्तो लाग्छ है।
तारानाथलाई अब चाहिँ भन्नु पऱ्यो बिनी म्याग्दी जिल्ला सबैले चिन्दछन्
अब तारानाथ त हुनुहुन्न होला, उहाँको छोराहरू चाहिँ छोराहरूले पनि पेन्सन पकाइसक्नुभयो।
होइन? त जानुभयो छोराहरू पकाइसक्यो।
त्यो स्कुलको बारेमा सोद्धा लगभग भनिदिनुहुन्छ उहाँहरूले, स्कुल पढाउने।
त्यो स्कुलदेखि अलि अलि फरकिलो, कमसेकम
स्कुलदेखि नजिकै त अरे उहाँको घर पनि।
नजिकै, धेरै टाढा होइन क्या। चियाने डाँडो हो कि के डाँडो, फेरि त्यो स्कुलदेखि अलि उता माथि भिर
माथि
मान्छे
पहरो
अनि च्याने डाँडो।
जलाउने च्याने डाँडो
उहाँले
हो,
उहाँले
ए उहाँले पनि भन्दै
भन्नुहुन्थ्यो।
भन्दै हुनुहुन्छ त
हुन्छ च्याने डाँडो।
त्यसो हो कि
च्यान छ भनेर।
ए अँ अँ
कुरो त्यसो हो।
हजुर
मैले देखेको र यहाँ तपाईँहरूले चाहिँ यिनले भनेको
ल भनेपछि अब लगभग हामी आएको सार्थक हुँदैछ।
हजुर हजुर।
कुरो मिलो। अब यिनका बाबुबाजे बसेको हो कि होइन हामीलाई थाहा भएन, हो कि होइन?
हो, शिक्षकलाई थाहा हुनसक्छ, किनभने स्कुल दिदीसँग गएको अरे।
नाम जान्न पऱ्यो बाको मुख्य कुरो
बाको चाहिँ नाम थाहा छैन, दिदीको चाहिँ थाहा छ,
होइन, दिदीको अनि दाजुको पनि थाहा छ नि त उहाँलाई।
दाजुको थाहा छैन।
दाजुको थाहा छैन, दिदीको थाहा छ।
हो।
तर जो दाजुको बोली
दिदीलाई पढाए त्यहाँ।
दिदी पढेको, दाजु चाहिँ बोलिन आउने अरे।
नआउने के भनेर थाहा छ नि त।
दिदीको नाम चाहिँ के पो भन्नुभयो त?
त्यति भनेपछि सरले पक्कै थाहा छ,
बरु
कुमारी, कुमारी
कुमारी
कुमारी कुमारी भनेर चिनिन्थ्यो।
राई।
भनेपछि तारानाथको छोराले चिन्नुहुन्छ।
त्यहाँ स्कुल आएको विद्यार्थीलाई चिनेका उनले,
ठिक छ, हामी एकचोटि तारानाथको छोरा कान्छा, उहाँको नाम थाहा भएन है।
नाम मैले बिर्सेँ।
तर जो हामी त्यो बजारमा पुगेपछि
हामी त्यहाँ बजारमा पुगेपछि
मिस पनि हुनुहुन्छ, सर पनि हुनुहुन्छ क्या मलाई पढाउनु त।
एकछिन है। ए
मिस पनि हुनुहुन्थ्यो।
मिस पनि हुनुहुन्छ, सर पनि हुनुहुन्छ।
अब त्यहीँ जानु, सरासर पुलचौर जानु। पहिला अब बिनी बजारमै सोध्नु, तारानाथ भनेपछि घरै पछि चिन्न
चिन्छन्।
ए बेनी बजारमा ल भयो त।
घरै पछि नचिन नामु मान्छे हो कि।
ए ए ए ए
जस्तो अहिले केपी ओलीलाई चिन्न चाहिँ चिन्दैन हो।
चिन्छन् चिन्छन्।
म्याग्दी चिन।
तर म त यहाँ कुस्मा आइपुग्न आँट्दा त नि बुवा, केपी हाम्रो प्रधानमन्त्री हुनुहुन्छ नि, उहाँको साह्रै धेरै याद आयो। उहाँले भन्नुभएको थियो केरुङ काठमाडौँ रेल, काठमाडौँ पोखरा रेल, पोखरा आइसकेपछि
हजुर
कोसमा
बेनी पुग्नु परेन, बेनी त्यसै पुग्छ, अनि बेनी जाँदा कुस्मा हुनु परेन, कुस्मामा त स्टेसनै हुन्छ भन्नुभएको थियो नि।
तपाईँहरूले अनि टिकट चाहिँ घर घरमा
धेरै याद आयो।
टिकट घर घरमा
टिकट अरे फेरि।
टिकट पनि घर घरमा भन्नुभएको थियो।
अब त्यस्ता फाल्टु कुरा बोलेर अब कुर्सी रिँगाए, तपाईँ हामीलाई लडाए होइन।
लडाइ लडाइ लडाइ
हजुर बुवा, हजुर।
अनि यतै बसेर खानपिन यता त्यता गर्दा हुन्न।
होइन बुवा, हामी यहाँ कुस्मामा हामीले होटलमा कन्ट्याक्ट गरिसकेको छौँ, अनि हजुरसँग थोरै यो इन्फर्मेसन लिनु थियो।
ए तपाईँहरू पहिला आउनुभएको थियो?
पहिलोचोटि आएको।
म पहिला एकचोटि आएको थियो सुदूरपश्चिम सुर्खेतबाट चाहिँ यही बाटो हुँदै फर्केको चाहिँ थिएँ एकचोटि, आजभन्दा 2-3 वर्ष अगाडि।
ए त्यो होटल चाहिँ चिन्जान थियो उसमा?
हजुर बुवा, हजुर हजुर।
कुन होटल हो?
खै मैले बिर्सेँ, थाहा भएन, म अहिले पुग्छु तर थाहा छ मलाई।
ए
बुवाले पनि चिन्नु भएको छ।
हुन्छ बुवा, हजुरले जानकारी।
होइन, अब ऊ भयो भने म बस्ने खानापिना म बन्दोबस्त मिलाउँछु। अब बन्दोबस्त भइछ भने त अब भइहाल्यो,
होइन बुवा,
ठिकै छ, हामीले माया गर्नुभयो, तपाईँलाई पनि धेरै आशीर्वाद दिनुहोस्
बोली भन्न छु।
हजुरले यो हामीले चाहिँ एकदम उहाँको जुन कुरा हामीले खोज्दै आएको छौँ नि, त्यो कुराको चाहिँ एकदम नजिक नजिक
होइन, खुसी लाग्यो।
अनि मैले के अर्को कुरो मैले भने तिमीहरू सल्लाह गर आइमाईसित पनि होइन।
जस्तो पुऱ्याइदिनु भयो। हजुर। अँ अँ
अब त्यो छोराले कति पढ्छ, कतिमा पढ्छ?
मेरो छोरो अहिले 4मा।
चारमा पढ्दैछ।
त्यो पढाउनेको व्यवस्था अथवा तिमीहरूको घाँसपासको व्यवस्था, अब तिमीहरू बस्छौ भने है
अँ उहाँहरू
सबैको कुरो चाहिँ व्यवस्था गर्न त आफै पऱ्यो।
हो हो
मैले पाल्न त सक्दिनँ, मैले बाटो देखाइन सक्छु।
हो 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 हो।
ल
हुन्छ बुवा, हामी अलि रात पनि पऱ्यो, हजुरले एकदम इम्पोर्टेन्ट कुरा
त्यो विषयमा सल्लाह गरौँ।
फर्केर आउँदा
दिनुभयो। हामी त्यो विषयमा सल्लाह गरेर हजुरलाई कन्ट्याक्ट गर्छौँ नि ल बुवा।
ल ल हुन्छ हुन्छ,
ल हस्, नमस्कार।
ल ल बुवा, नमस्ते।
नमस्कार।
ल हामी लाग्यौँ ल बुवा।
ल ल ती कान्छालाई चाहिँ त्यो शिक्षकलाई चाहिँ जसरी पनि भेटाउनु पऱ्यो।
हस्। तारा के अरे,
तारानाथको कान्छा छोरा
तारानाथ
तारानाथको कान्छा छोरा
टिचर
कान्छा छोरा
शिक्षक। हुन्छ, फुलजोर
पुलचोर।
पुलाचौर
फुलजोर।
ल हस्, धन्यवाद।
टिपाउनु न यहाँ उसमा
हुन्छ,
हुन्छ, भिडियोमा रेकर्ड
टिप्नु
हामीले यहाँ भिडियो छ
छ।
पर्दैन, यहाँ भिडियो छ।
कि भरे सुन्छौँ हामी।
पुलाचौर।
ल ल, तपाईँले यो भरे हेर्नु पाउनुहुन्छ हाम्रो।
पुलचोर।
ल हस् बाबा, हस्।
ल बा
ल ल ल ल ल जाऊ जाऊ भेटाउँछौ।
ल जाउँ, ल ल।
ल त नि, ल ल ल भेटाउँछ। तिमीले अलि नगडबडाइकन भन, आफूले जानेको कुरो सबै सत्य भन।
बुढीमा पुगेको भर्खर
बाको नाम थाहा छैन।
थाहा छैन।
ल बुवा गयौँ हामी, नमस्कार।
ल ल ल ल।